औधोगीक क्षेत्र व्यवस्थापन लिमिटेडले जोतभोग जग्गा, विद्यालय, मन्दिर, मसानघाट लगायतका संरचना रहेका क्षेत्र छोडेर मात्रै औधोगीक क्षेत्र बनाउने प्रतिबद्धता जनाएपछि नापजाँचको काम अघि बढेको हो। रूपन्देहीको बुटवल उपमहानगर, तिलोत्तमा नगरपालिका तथा शुद्धोधन र कञ्चन गाउँपालिकामा पर्ने 814 बिघा क्षेत्रफलमा औधोगीक क्षेत्र निर्माणको प्रस्ताव सरकारले गरेको थियो। सो क्षेत्रमा 2 महिनादेखि डिपिआरका लागि नापजाँचको काम चलिरहेको छ।
अहिले सियारी गाउँपालिका, शुद्धोधन गाउँपालिका र तिलोत्तमा गाउँपालिकाका वडाहरूमा रहेका जग्गाहरू नापी कार्य सम्पन्न भइसकेको छ। 1.5 महिनादेखि हामी यो चाहिँ जग्गा व्यवस्थापन के अरे जग्गा नाप जाँच र डिपिआरको कार्यक्रममा हामी चाहिँ छौँ। अब अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था छ।
तिनाउको नदी उकास क्षेत्रमा निर्माण हुन थालेको औधोगीक क्षेत्र निर्माणमा करिब 15 अर्ब लाग्ने आकलन गरिएको छ। औधोगीक क्षेत्र आधुनिक हुने भएकोले प्रदूषण निकै कम हुने लिमिटेडले जनाएको छ। औधोगीक क्षेत्रले रूपन्देहीको मात्र नभई मुलुककै आर्थिक विकासमा सहयोग पुग्ने आशा गरिएको छ। औधोगीक क्षेत्र नहुँदा उद्योग सञ्चालन गर्न नसकेका उद्योगीहरू मोतीपुर औधोगीक क्षेत्र बन्ने प्रक्रिया सुरु भएपछि उत्साही भएका छन्।
यहाँ ठुल्ठुला कल कारखाना आउने भने देशको चाहिँ अर्थतन्त्र सुदृढ हुने यी खालका चाहिँ हामीले यो अवस्था रहेको हुनाले सबै त्यो क्षेत्रमा पनि रहेका जुन औधोगीक क्षेत्र स्थापना गर्न हुँदैन भन्ने जुन त्यहाँको विरोध पक्ष छ, विरोधीलाई हामीले यी खालका कुराहरू सम्झाएर बुझाएर अनि औधोगीक क्षेत्र स्थापना गर्नुपर्छ।
असोजमा डिपिआर निर्माण भएपछि औधोगीक क्षेत्रको विस्तृत गुरुयोजना सुरु गरेर भौतिक संरचनाहरू बनाउने योजना औधोगीक क्षेत्र व्यवस्थापन लिमिटेडको रहेको छ।